मलाई कस्तो देखिरहेको छ गाइज, यसो हेरिदिनु होला है। अनि त्यसपछि आज चाहिँ झरीको दिन। अनि तपाईँले चाहिँ गाजा खान्छ कि खाँदैन यसमा भरेर? यहाँ गाउँघरमा चाहिँ यसलाई घट्टा भन्छ है। साथीहरू मर्लै जस्तो भयो यार। ल गाइस, ढेँडो यसरी खानुपर्छ हेर्नु। To my vlog guys, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ यस्तो मौसममा एकदम धेरै सन्चै छु। अनि आज चाहिँ धेरै झरी परिरहेको छ होइन। अनि म चाहिँ चट्ट यो रोपाइँ गर्दाखेरि खेतमा बारीमा रोपाइँ गर्दाखेरि चाहिँ ओढ्ने यो अर्ग्यानिक छाता ओढिरहेको छु गाउँघरको होइन। मलाई कस्तो देखिरहेको छ गाइज, यसो हेरिदिनु होला है। अनि त्यसपछि आज चाहिँ झरीको दिन, हामी चाहिँ अब आफ्नै अब गाउँ टोलको बारेमा एउटा भ्लग बनाउँछु। हेर्नुहोस् हाम्रो गाउँको मौसमहरू यतातिर हेर्नुहोस्, एकदम हुस्सो लागिरहेको छ होइन। अनि यो हुस्सो लागेको यो तल चाहिँ खोला रहेको छ। यो खोलामा चाहिँ हामी पहिला माछा मार्न जान्थ्यौँ सानोमा, यो कुदेर एकैछिनमा 15 मिनटमै पुग्थ्यौँ। तर आउँदाखेरि चाहिँ हामीलाई 1 घन्टा 1.5 घन्टा लाग्थ्यो हिँडेर होइन, उकालो पर्थ्यो नि त। अहिले चाहिँ हामी ठुलमम्मीको घर जाँदैछौँ होइन। यस्तो झरी परिरहेको छ। अब मौसम विज्ञानहरूले पनि 4 दिन चाहिँ अब ननस्टप झरी पर्छ भनेको छ। अब त्यही हो गाइज, अब हामी चाहिँ ठुलमम्मीको घर जान्छौँ होइन, यो छाता ओढेर। अनि त्यसपछि के के हुन्छ त हामी हजुरहरूलाई देखाउँछौँ है त गाइज, हेर्दै गर्नु होला, यो भिडियोलाई हेरेर साथ दिनु होला है त गाइज। खोइ हाम्रो ठुलमामी खोइ त, ठुलमामी, ओ हो ठुलमामी नमस्ते, के छ तपाईँको हालखबर?
के हुनु नि, हिजो त आज पानी नै आयो।
हजुर अब पानी आयो आज
के पूजा मच्छर लाग्छ नि त्यसको नि।
कहाँ?
पानी अम्बासम्म लाग्छ।
ए यहाँ चाहिँ पुरै लोकल कुखुरै लोकल कुखुरा रहेछ गाइज। हाम्रो ठुलबा ठुलमम्मी चाहिँ एकदम ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ है। अनि पहिलाको ह्यान्डसम ब्युटिफुल।
पहिलाको ह्यान्डसम ब्युटिफुल
अब यतातिर चाहिँ यस्तै छ गाउँघरमा हाम्रो ठुलमा ठुलमम्मीहरूको गाई भैँसी गाई बाछी रहेछ। अब यही हो हाम्रो बारीहरू चाहिँ, ठुला ठुलमम्मीहरूको बारीहरू चाहिँ यही हो होइन। अनि घर चाहिँ यही हो, हुस्सो लागिरह डुङडुङती, त्यही हो गाइज। अब लोकल प्योर गाउँको लोकल भाले, यो घाँटी खुइले भन्छ यसलाई, घाँटी खुइले भाले हो यो। अनि यतातिर पनि छ
के भएको फुलेको हावाले एकपट्टिको यता बस्छ।
बथान। अनि यो खोरभित्र नि कुखुरा छ, यो खोरभित्र नि कुखुरा छ। यो चाहिँ अब यो कुखुरा चाहिँ यहाँ छोडिराखे, यति चाहिँ अब उमेर अनुसार छुट्याएर राखेको छ नि त। अब ठुल्ठुलोले ठुङ्छ, त्यही भएर यिनीहरूलाई चाहिँ सानो सानोलाई चाहिँ अब यता राख्दैछ, ठुलोहरू उता छ त्यहाँनिर मन्टो हल्लाइरह है। अनि यतातिर चाहिँ अब पोथीहरू होला। अनि त्यहाँनिर डोकोमा चल्लाहरू छोपेर राखेको छ।
त्यो गाडीमा होला नि।
रसुवाको घाँटी खुइले भाले सिउर हेर्नु यहाँ, सिउर यसको यस्तो डेन्जर सिउर, या चेक आउट हिरो बसरक्क परेर हेर्नु यहाँ। आम्बो लोकल भाले के साह्रो हो। सुलभा यसलाई के भन्छ? यसलाई तपाईँले खाइरहेकोलाई तमाखु भन्छ। अनि त्यो पाइप चाहिँ किन लगाएको?
तान्न लाग्ने
सजिलो हुन्छ यसरी गऱ्यो भने चाहिँ। ए अनि यो यसमा चाहिँ के सुर्ती हाले हुन्छ कि के हुन्छ त्यो माथि?
अर्ग्यानिक हो क्या यो चाहिँ।
काँचो पात भन्छ, काँचो पात, काँचो पात,
के को पात? काँचो पात। काँचो पात सुर्ती हाल्दैन यसमा है।
काँचो पात सुर्ती नै हो भने त। काँचो पात सहर हाले आउँछ, मले आउँछ।
ए डेन्जर रहेछ त यो चिलिम त। अनि तपाईँले चाहिँ गाजा खान्छ कि खाँदैन यसमा भरेर?
खाँदैन काँचा? यो काँचो पातको तमखु भन्छ होइन? ए अनि हुक्का भने नि हुन्छ होइन? हुक्का चाहिँ कहाँ हाल्छ?
छैन चिलिम र सोते।
ए ल ठिक छ। हाम्रो हजुरबा अनि हाम्रो जेठ ठुलबाउ चाहिँ अब यस्तै हुक्का खाएर हुक्का तमखु पुरा प्रसिद्ध हो। हुक्का र अनि जाँड चाहिँ खानुपर्छ,
हजुर पनि खानु।
रक्सीहरू चाहिँ खानुहुन्न।
अलिकति
ल साथीहरू, अब हामी चाहिँ बिदाबारी गरेर चाहिँ होइन, घरमा बिदाबारी गरेर चाहिँ अब दिदीको घरतिर निस्किसक्यौँ होइन। अनि हामी चाहिँ अब दुईजना दाजुभाइ रोडमा आइसकेको छौँ। अनि पहिरो देख्न सक्नुहुन्छ यहाँ, अब अघि भर्खरै पहिरो गएको छ, फ्रेस छ है। अनि दाइ चाहिँ उहाँ पुगिसक्यो। यो चाहिँ हाम्रो रोड हो है गाउँको। पहिला चाहिँ अब हिँडेर उहाँ बेत्राती भन्नेसम्म जानु पर्थ्यो भने अहिले चाहिँ रोड यहीँसम्म आउँछ। घर चाहिँ उयानिर हो। त्यही हो, अब पानी परिरहेछ होइन, 3-4 दिनदेखिबाट पानी परिरहेछ यहाँनिर चाहिँ। अब सबै ठाउँमा पानी परिरहेछ भनेर सुनिरहेको छु मैले। अब त्यही हो, अब अम्बास भन्ने ठाउँसम्म चाहिँ अब हामी यसरी नै जान्छौँ। त्यहाँबाट चाहिँ अनि रोड रोडै जान्छौँ। त्यहाँबाट चाहिँ अब उकालो लाग्नुपर्छ दिदी घर जान चाहिँ। पहिलाको भ्लगमा दसैँमा पनि मैले त्यो बाटो देखाएको थियो, सिँढी चढ्दै जानुपर्छ होइन। अनि दिदी पनि लडेर अनि लड्नु भएको छ अरे, बिरामी हुनुभएको अरे। अनि दिदीको ससुरालाई पनि अलिक गाह्रो छ, त्यही भेट्नलाई भेटघाट गरेर आएको बेलामा भेटघाट गरेर जाउँ भनेर चाहिँ आज दिदीकोमा जाँदैछौँ। अनि भोलि बिहान हामी काठमाडौँ लाग्छौँ, यहीँको गाडीबाट डाइरेक्ट काठमाडौँ लाग्छौँ। त्यही हो गाइज, अब चाहिँ हामी उतातिर पुगेर बिच बाटोतिर पुगेर आउने नै छु, हेरेर साथ दिनु होला। हस् त। ल साथीहरू, अब हामी चाहिँ ओह्रालो झरिसकेका छौँ गाउँबाट होइन। अब छाताहरू पनि नभरी अहिले यस्तै छाताहरू बोकेर बचाउ कार्यक्रम भइरहेछ आफ्नो जिउलाई। अनि त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ ठुल्बा पछाडि ठुल्बाहरू हुनुहुन्छ अनि ग्यालेक्स सुनार छ। अनि हामी चाहिँ अब खुला आसमानमा उडिरहेको छौँ यसरी सिरिरी लाएर। अनि त्यही हो, अब चाहिँ हामी उयो डाँडामा, यो हुस्सु लागिरहेको डाँडामा जान्छौँ। यहाँ दिदीको घर छ यहाँनिर, अहिले हुस्सु लागेर देखेको छैन। अनि खोलाहरू पनि बाढी आइरहेको छ। अनि अहिले चाहिँ रोडहरू चाहिँ यसो ग्राभेल गरेको रहेछ। पहिला त अब माटोको थियो, सबै पानीले बगाएर खाल्टो खुल्टी हुन्थ्यो। अहिले चाहिँ अब ग्राभेल गरेर बाटो चाहिँ राम्रो रहेछ। त्यही हो, अब यस्तो भ्यूहरू छ है, सबै हुस्सु लागेर डुम्म भएको छ। जाडो पनि छ, हाम्रो तराईको जस्तो गर्मी चाहिँ छैन, यहाँ चाहिँ एकदम जाडो। हेर्नुहोस् यहाँ यस्तो स्थिति छ यहाँको चाहिँ, एकदम राम्रो चिसो हावा, टक्क अर्ग्यानिक तरकारीहरू। यहाँको चाहिँ अब जे खाए पनि तरकारी बनाए पनि एकदम मिठो हुने के, मासुहरू नचाहिने। आफूलाई चाहिँ फेरि उता पुगेपछि चाहिँ मासु चाहिन्छ एकदम। गाई चाहिँ यसलाई चाहिँ घट्ट भन्छ होइन, पानीबाट मकै पिन्छ यसले चाहिँ। मकैको पिठोहरू यसले बनाउँछ, पानीबाट चल्छ यो। उहाँकोलाई चाहिँ मिल भन्छ, यहाँ गाउँघरमा चाहिँ यसलाई घट्ट भन्छ है। जहाँसुकै मूल फुटे यतातिर यो पानी धेरै परेर जहाँसुकै मूल फुटेर हेर्नुहोस् यस्तो भए डाँडा काँडा।
माथि त ढलानै थियो।
आया हामी पहिला हिँड्ने पुल आयो।
ल साथीहरू, हुसो लागेर चाहिँ हामी यस्तो हिँडिरहेको छौँ बाटोमा यसरी। अनि हामी चाहिँ त तलतिरबाट आएको, त्यहाँ दाइकोमा एकछिन बसेर त्यसपछि झोलाहरू त्यहीँ राखेर होइन, अब भोलि चाहिँ फेरि यही बाटोबाट ओर्लिनु पर्ने हुन्छ। त्यहाँ दिदीलाई भेट्न जान थालेँ माथि, केटो टिकटक बनाइरहेछ, अनि अगाडि ठुलो हुनुहुन्छ, म यहाँ छु। कपडा चेन्ज गरेर दाइकोमा कपडा चेन्ज गरेर अहिले चाहिँ कोसेली बोकेर दिदीकोमा जाँदैछौँ। थकै लागिरह डेन्जर। अनि ठुलोबाउले चाहिँ त्यहाँ हिँड बिस्तारै पानी पर्छ अहिले भन्दै गाली गरिरहनु भएको यहाँ। साथीहरू मर्लै जस्तो भयो यार, यस्तो उकालो चढ्या चढ्या बानी छैन है, हालत खराब भइसक्यो भने। Oh my God, मुटु नै चिसो भएर आयो कस्तो आमामामामा रिङ्गटै लगाइसक्यो। त्यतातिर सम्म बाटोमा हिँडेर बानी यस्तो ठाडै उकालो है गाइस, हेर्नु न हुसो लगाएर फेरि चारैतिर केही देखाएको छैन। Oh my God. ल साथीहरू दिदीको घरमा आइपुग्यो। नमस्ते। नमस्ते भाउजू, भिनाजु नमस्ते।
भिडियो अब यहाँभित्र
अर्कोले यहाँ लहाट राख पुरो घुर घुर गरेर।
झार कोदालो यस्तो दामी हो कि है, गुलियो हुने।
ल साथीहरू हामी चाहिँ दिदीकोमा आइसकेका छौँ। दिदीले अब मिठो खाना बनाएर यो आगोमा ढेँडो पकाएर हाम्रो दाइले खानु भइसक्यो ढेँडो काप्ला कुप्लुक। दिदीले पकाएको मिठो भएर होला दुई डल्लो दुई गाँसमै सिधा। ए हामी चाहिँ अब खाँदैछौँ। ठुलो उता हुनुहुन्छ, भाउजू यता हुनुहुन्छ। भिनाजु कस्तो लाग्यो त दिदीले बनाएको खाना?
एकदम मिठो हात हिजो अस्ति
मिठो? यसलाई त अझै पुगे खानु रहेछ त।
हजुर थप्दै भयो। अब ढिँडो मिठो भयो भने खाइदिउँ न नि।
मेरो चाहिँ यस्तै भइरह है, बसाइ पनि यहाँ यस्तो छ।
कालो कालो डह्रो।
यहाँ यो खायो भने एनर्जी आउँछ है गाइस।
खान त चोपेर,
यसरी छोप्ने हो।
खै एउटाले त मलाई पनि चोपेर। ल गाइस ढेँडो यसरी खानुपर्छ हेर्नु, यसरी देख्यो।
अर्कोलाई घाँटीमा हानिदिउँला नि।
ल गाइस हामी चाहिँ अब हिजो राति चाहिँ अब दिदीकोमा पुगेको थियौँ। अनि त्यसपछि खानासाना खायौँ दिदीकोमा। अनि त्यसपछि चाहिँ थकै लाग्यो, अनि त्यही भएर भ्लग एन्ड चाहिँ मैले गर्न सकिनँ। त्यो बेलामा एकदम थकै लागिरहेको थियो, ब्याट्री पनि अब 2% थियो मेरो। अनि त्यही भएर अहिले बिहान उठेर चाहिँ म भ्लग एन्ड गर्दैछु। र भ्लग एन्ड गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो ग्यालेक्स सरलाई चाहिँ म सोध्न चाहन्छु होइन, उहाँलाई चाहिँ गाउँतिरको चाहिँ के चिज चाहिँ मनपर्छ त?
गाउँ के भने गाउँको मनपर्छ, गाउँमै हुर्केको मान्छे अनि गाउँठाउँको एकदम हरियाली मनपर्छ, गाउँठाउँको खानेकुरा अर्ग्यानिक खानेकुराहरू मनपर्छ, दामी दामी हुन्छ। लोकल कुखुरा खाइयो गाइजहरू, यस्तो दामी भयो लोकल कुखुरा र अर्ग्यानिक मकैको ढिँडो स्वाप्प च्वाप्प चोप्दै कप्लक्क खाँदा यस्तो मिठो।
तपाईँहरू सुन्दा पनि मुखबाट पानी आउँछ होला होइन। यस्तो मिठो खाइयो, दामी भयो। जस पानी परेको थियो, तर आज चाहिँ पानी परेर एकदम वेदर क्लियर भएको छ। आज चाहिँ एकदम रमाइलो इन्जोय गर्दै आज काठमाडौँ जाने हामी।
त्यही हो गाइज, आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। यो चाहिँ रसुवाको अन्तिम भ्लग रहनेछ होइन। अनि अहिले चाहिँ हामी दिदीकोबाट तल झरिसकेका छौँ रोडमा। अहिले चाहिँ हामी दाइकोमा छौँ, दाइको घरमा छौँ। अनि दाइको घरमा छौँ। अब यहाँ कुखुराहरू पनि अब लोकल कुखुराहरू पनि प्रशस्त मात्रामा छ है। अब बाटो चाहिँ यही रहेको छ, यहीँबाट हामी बस चढ्छौँ। गाडी चाहिँ अब 10 बजीसम्म चाहिँ यहाँ आइपुग्छ भनेको छ। अहिले 9:30 भयो, त्यही भएर गाडी कुरेर बसिरहेछौँ। त्यही हो गाइज, अब चाहिँ हामी लाग्नेवालामा छौँ काठमाडौँतिर तर्फ होइन। अब यो भ्लग हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला र नयाँ हुने साथीहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्, जहाँ चाहिँ मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूको युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन आउँछ। सो तपाईँहरूलाई हेर्न सजिलो हुन्छ है। त्यही हो गाइज, I love you सबैजनालाई होइन। अनि अहिले नै म हजुरहरू सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु guys. Love you, bye bye, Jay Nepal.